यता चाहिँ बाँदर। Hello guys, welcome back to my YouTube channel and my new video. It's me Shanti Nepali पर्वतबाट। आज चाहिँ हामी जान लागिरहेको छौँ गोदावरी दिदीको फ्यामिलीसँग। अनि यता चाहिँ हुनुहुन्छ सबैजना। हामी चाहिँ 11 जना जान लागिरहेको छौँ। हामी चाहिँ उता सुन्धाराबाट भर्खरै गाडी चढेर झऱ्यौँ गोदावरीमा। अनि त्यसपछि चाहिँ अब यहाँबाट हामी हिँड्दै जान लागिरहेको छौँ। अनि अब अगाडिको म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मेरो दिदी हुनुहुन्छ, मेरो प्यारो सृष्टि दिदी। म चाहिँ दिदीले नै जानु भनेर आएको दिदीसँग। अब कसरी देखाउने होला?
हामीसँग आइफोन
यो चाहिँ हुनुहुन्छ हाम्रो अर्को दिदी।
खाएर टन्न भएर आउँछ अनि है खिचौँ त।
हामी चाहिँ ड्राई पिकनिक गर्न जान लागेको। अब कसलाई देखाउँ?
अनि आफू खै हामीसँग सेलफोन छ।
ल अर्जुन दाई हेलो गरिदिनु। अस्मिता दिदी हेलो।
यस म्याम, हामी गोदावरी हिँडेको, तर अफिस जान ढिला भइरहेछ, आउँछ चाहिँ फर्किने हो होइन?
दिदीलाई जबको त्यति मतलब छैन जति यता जान जरुरी छ।
होइन, मलाई जबको मतलब छ।
अनि हाम्रो दाई चाहिँ अब रोमानिया जाँदै हुनुहुन्छ 8 गते। अनि हामी त्यही भएर नि जान लागेको दाइसँग घुम्न। रोमानिया होइन त?
हो नि।
हामी चाहिँ घुम्न आएको दाइसँग। अब दाइ जाँदै हुनुहुन्छ नि त, त्यही भएर।
अन्त बढी बोल्ने गर्दैन। म के अरे मेरो पैसा फिट, तेरो पैसा ला, मेरो पैसा फिर्ता ले भनेको।
भन्ने गीतमा दिदीहरूले टिकटक गराउनुहुन्छ अरे। यताको बाटोहरू चाहिँ यस्तो रहेको छ। काठमाडौँबाट बाहिर आएपछि चाहिँ यतातिर काठमाडौँ त काठमाडौँ नै हो।
यो ललितपुर जिल्ला पर्छ गोदावरी।
गोदावरी चाहिँ यता चाहिँ हुन्छ नि गाउँको जस्तै राम्रो हरियाली, बाटोहरू एकदम धेरै राम्रो रहेछ। अनि म चाहिँ फर्स्ट टाइम आउन लागेको यहाँ चाहिँ। अनि मेरो लागि चाहिँ यो एकदम चाहिँ हामीले यहाँ पानी किन्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो सानो मान्छे छन्, राम्रो राम्रो।
ल कति यो दाइ, यो एउटा लाने चिसो के के लाने भने त्यत्रो पानी छैन।
त्यो घोडा पनि रहेछ। तपाईँले हामी चाहिँ त्यहाँबाट भित्र आयौँ। अनि यहाँभित्र चाहिँ प्लास्टिकको सामानहरूमा चाहिँ खानेकुरा ल्याउन नमिल्ने रहेछ। अब यहाँ यस्तो राम्रो धेरै फुलहरू छ। ट्र्याक्टर बिग्रेको ट्र्याक्टरमा पनि यस्तो फुलहरू सजाएर राखेको रोपेको रहेछ। यो चाहिँ यहाँ चाहिँ यस्तो रहेको छ। अनि यहाँ चाहिँ खोला, के हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने नफुल्ने गरी करिब 15,000। छ्या, कस्तो उल्टो उल्टो पढेको मैले। यहाँ चाहिँ यस्तो खोला छ। अनि यता अगाडिको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ यो हुन्छ नि निगालोहरू पनि काटेर यस्तो राम्रो गराएको छ। यताको ठाउँहरू एकदम धेरै राम्रो छ। हाम्रो पिकनिक स्पोट चाहिँ यो यहाँ रहेको छ। हामी चाहिँ त्यहाँ चाहिँ नबस्ने कुरा भयो। अब चाहिँ हामी वहाँ माथि त्यो सिसा को के छ अरे त्यहाँ चाहिँ हामी भित्र जाँदैछौँ। यो ठाउँ चाहिँ एकदम धेरै फराकिलो छ, एकदम धेरै राम्रो छ। यहाँबाट तल तल चाहिँ यस्तो भ्यू देखेको छ। अनि हामी चाहिँ यस्तो बाटो हिँडिरहेछौँ। अनि अब यहाँबाट उक्लेपछि चाहिँ त्यो सिसाको घर हो, त्यो के के हो त्यहाँ गएर बस्ने। हामी चाहिँ त्यो अगाडि भन्नाले यहीँ बस्न लाग्ने रहेछ। यो वरिपरि नि यस्तो धेरै राम्रो छ अनि ठुलो चौर छ। अनि अब चाहिँ हामी यहाँ बस्न लागिरहेको छौँ।
त्यो कहाँ बिचमा बसेको त
सृजन हेलो गर। के गरेको तिमीले?
तिम्रो
चाहिँ फाइनल्ली खाना चाहिँ सुरु गरिसक्यौँ। हाम्रो चाहिँ खानाको आइटमहरू चाहिँ यस्तो रहेको छ पिकनिकको।
सानो ल्याएको चाहिँ बेजत भयो है।
अहिले चाहिँ यति धेरै मान्छे भइसकेको छन्। अनि यहाँ तल त झन् यत्रो ठुलो भिड छ, आउँदैछन् त्यो मान्छेहरू चाहिँ। यहाँ चाहिँ एकदम धेरै मान्छे आउने रहेछ। अनि यहाँबाट डाँडाहरू चाहिँ यस्तो राम्रो राम्रो देखिन्छ। अनि त्यहाँनिर चाहिँ खोला पनि छ। ला जुमै हुँदैन त। हो, त्यहाँ चाहिँ खोला पनि छ। धेरै राम्रो छ यतातिर। कोही चाहिँ खाँदै हुनुहुन्छ अझै। ल भन्नु, तपाईँलाई कस्तो महसुस भइरहेछ?
टन्न खाइयो जब
दही खान्छौ होला नि? दही खान्छौ?
होइन,
हँ?
अहिले एकछिनमा खानु त्यो राख्नु न, सबैले।
ल तपाईँले त भाँडै लिएर बसिसक्नु भएछ।
अहिले चाहिँ यसै यो चाहिँ खान पर्ने बरु त्यो चिसो चाहिँ राखेको हुन्थ्यो बरु।
यो त खोइ त ल खानु भयो नि, खानु
बेल कहाँ फाल्यो होला?
अहिले चाहिँ यहाँ घाम लागिसकेछ, गर्मी पनि भयो। हामीले चाहिँ खाइसक्यौँ। अब हामी फोटोहरू खिच्छ खिच्दै हुनुहुन्छ। म पोज देखाइदिन्छु यहाँबाट चाहिँ।
बाबा त उकालै नगर्नु। अब हाम्रो दाइ भाउजूको पनि आऊ आऊ तिमी त अब कहाँ दाइ टुटु भाउजू रहेछ नि दाइ।
ल ल ल ल भयो भयो भयो।
उता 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 उ
ओ
मान्छे होइन, पुरा प्यासेन्जर
के भनेको उनीले?
मेरो छोरालाई पनि बोक्छु ल।
के भनेको उनीले?
अब हड्डी नै भाँच्यो अरे बाबाको।
अब चाहिँ हामी यहाँबाट फोटो खिच्न अनि घुम्न माथि माथि जान लागिरहेको छौँ। यता चाहिँ छ हाम्रो टोली, हिँडिराखेको छौँ। अनि उता मेरो भाइ चाहिँ फोहोरको बोतल फालेर आउँदैछन्। छिटो आऊ, छिटो छिटो ल। अनि यता चाहिँ पिकनिक हुँदैछ। अनि त्यो सिसाको घर हो कि केमा चाहिँ फुलहरूको बिरुवाहरू। हजुर, ल ल ल ल भन्नु त ल, परिचय देऊ ल तिम्रो।
इन्टरभ्यू खोइ भ्लग बनाउनु पऱ्यो नि त। के हो, good afternoon everyone, it's me Dilraj Nepali. I'm in right now. के हो यो?
I'm from Africa भन्ने हो कि? मेरो च्यानललाई नि सब्सक्राइब गरिदिनु भन न।
मेरो पनि च्यानल छ, तर विशेष प्रोग्रेस गरेर चाहिँ भएको छैन।
कति सब्सक्राइबर भयो?
चाहिँ 40-50 पुग्यो होला तेरो।
मेरो पनि तिम्रो भन्दा जम्मा 100 मात्रै बढी छ।
ए धेरै अब बिस्तारै हुन्छ एक दुई दिन।
यहाँ चाहिँ यस्तो छ। वाउ, यस्तो राम्रो ताल रहेछ।
ए यो ताल होइन पोखरी।
पोखरी पोखरी पोखरी।
ए भगवान्,
अनि त्यसपछि यहाँ चाहिँ यस्तो राम्रो चौर। त्यहाँभित्र चाहिँ अहिले पछि जान्छौँ होला।
ए त्यहाँभित्र जानु मिल्छ।
गइरहन्, हिँड्नु जाऊँ गइरहँ। ल हामी भर्खरै नै जानु लागिरहेको छौँ हाम्रो बाहिरमा चाहिँ
देख्न सक्नुहुन्छ गाइस, के हो यो चाहिँ एउटा
एउटा।
प्लान्टहरूको म्युजियम रहेछ है।
अनि यहाँ चाहिँ उष्ण परदेशीय घर, ट्रोपिकल हाउस। अनि हामी यहाँबाट भित्र जाँदैछौँ। यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ बेलाउतीको रुख रहेछ। अब यहाँ चाहिँ हजुरआमाले पानी दिँदै हुनुहुन्छ फुलहरूमा। अनि यस्तो राम्रो प्लान्टहरू छ यहाँनिर, लिचीहरूको बिरुवा रहेछ। अनि यो चाहिँ के को हो? अनि यहाँनिर पनि यस्तो रहेछ, केराहरू पनि रहेछ यहाँनिर। यो पनि के हो चाहिँ थाहा भएन। यहाँनिर गार्डन नै रहेछ। व्हाइट मुर्ता अरे अर्जुन चन्दन चाहिँ यस्तो रुख रहेछ। यहाँ चाहिँ सबै फुलहरूको नाम के यो चाहिँ राम्रो रहेछ। अनि लप्सीको त खै कुन हो लप्सीको यो चाहिँ छैन। अनि यता पनि यस्तो छ।
वास्नु न हौ।
ल एक राउन्ड भइहाल्यो। अब हामी यहाँबाट श्रीखण्ड अरे अम्बा बेलाउती। अनि अब चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छौँ।
ल खोइ
खोइ मान्छेहरू उता रहेछन् ल।
अनि यो चाहिँ पानी हो, यसरी खोल्नुपर्छ।
यसरी खानुपर्छ। आज चाहिँ शनिबार हो, त्यही भएर एकदम धेरै भिड छ।
यहाँ चाहिँ वुमन्सहरू धेरै आउनु भएको
तर यहाँनिर कुकुरहरू पनि त्यस्तै धेरै आउँदो रहेछ पिकनिक खाने ठाउँमा, खान पनि नदिएर।
यो
ऊ कसैले फेरि त्यहाँ गीत बजाउँदै।
सिन देखाउनु, यो सिन
वाउ, ल हाम्रो भाइलाई पनि परिचय गरिदिउँ ल। हेलो गर ल, लाज भनेर
इग्नोर हानिदिएर यार, लास्ट माने हो कि इग्नोर हानिदियो।
खै छोडिदियो अब। हाम्रो क्यामेराले नि इग्नोर हानिदिन्छ त्यस्तो मान्छेलाई, बोल्न आउँदैन। तिम्रो नाम त थाहा होला नि त तिमीलाई। ज्या
Where is the
त्यो भाइ चाहिँ उहाँ पारी पारी गएछन्। सृजन आऊ, छिटो छिटो आऊ, कम कम। सृजन सृजन ल ल ल ल ल ल ल ल ल जा। ल यहाँ चाहिँ जुजु धाउ छ।
how to open?
अघि भाइ यस्तो गर्ने होला। ल ल के लेखाने हो?
ए अनि यस्तो गर्ने हो, यस्तो गर्ने हो।
यस्तो गरेर हाल त, यस्तो गरेर
वो भयो भयो या
एक्लै खायो है, एक्लै।
खाने हो त।
अनि यहाँ चाहिँ भाइले जुजु धाउ हाल्दैछन्।
अहिलेको जस्तो गर्नु त। ओ ओ नो
कुन चाहिँ एक्सप्रेसन हो यो तिम्रो?
कहाँ
त्यही थियो। अनि यहाँ चाहिँ अलिकति पानीहरू रहेको छ। लहरे वन गुलाफ अरे यो चाहिँ फेरि यसलाई भन्दो रहेछ गाइज, लहरे वन गुलाफ यो चाहिँ। Thank you.
खानै पर्ने हुन्छ अब।
अब चाहिँ हामी खाँदैछौँ जुजु धाउ। यता चाहिँ बाँदर मङ्की पोजमा फोटो खिचिँदै छ।
एउटा मान्छे बादर हो।
ओ ठ्याक्कै त्यस्तै रूप देखायो। ल झर झर झर। यहाँ चाहिँ यस्तो राम्रो ताल छ। के भयो तिमीलाई चाहिँ? यता हेर न, के भयो?
के बनाएको यो?
लोट्न नि सकिन्छ, लोटिन्छ होला।
ऊ हुन्छ यताले अर्को फुस्कोले ल किन पर्खाएको त्यसलाई डरा किन बाबा हुँदा हुँदै डराउँछ।
सुतिसके एउटा भाइ चाहिँ। अब हामी यहाँबाट फर्किन लागिराखेको छौँ।
छोडिदियो भने होइन, चप्पल छोडेर हिँडेको
जा
नलाने के मेरो खुट्टा
लिएर आउनु परेन त।
कहाँ जानु? उतापट्टि गार्डन घुम्नै बाँकी छ नि।
मेरो त कस्तो आएको यो येल्लो होला है पुरै।
राम्रै देखिनु भयो। यहाँ चाहिँ यस्तो राम्रो।
एउटा फोटो खिच्नु न।
अब यहाँ पनि थोरै फोटो खिच्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यस्तो राम्रो खोला छ।
खोला भन्ने कि पोखरी भन्ने हो कि के हो के हो थाहा छैन। यहाँ यस्तो गरेपछि चाहिँ यहाँबाट स्क्रिनसट लिनु मिल्छ। तपाईँ फोटो नि खिचाउनु त ल। ल यहाँबाट त देखेँ होइन, अब तलबाट खिच्नु पर्ने हुन्छ। ल हिँड्नु त, हामी चाहिँ तल जान्छौँ। अनि यहाँ चाहिँ यस्तो राम्रो गेट छ। यहाँको बाटो चाहिँ यस्तो राम्रो रहेको छ। अनि यो चाहिँ मेरो जुत्ता, म हिँडिरहेको छु एक्लै सुरु सुरुमा। अब चाहिँ हामी अर्को गार्डनमा आएको छौँ। यहाँ चाहिँ यस्तो राम्रो छ। यता चाहिँ धेरै फुलहरू छ। हजुर, यता हेर न, ठुलो मम्मी हेर। जाने चाहिँ यहाँ कति पनि थिएन, अलिअलि बाइक। अहिले त यत्रो धेरै भिड भइसकेछ, उहाँ पारिसम्म छ। अब चाहिँ मेरो भाइले के भन्छ आइस गोला खाँदैछन्।
चक्लेट फ्लेभर है फेरि। अरू के होला, चक्लेट।
अब चाहिँ हामी यहाँबाट फर्किन लागेको। यहाँ चाहिँ यस्तो घोडा चढ्नु चाहिँ नपाउने हो कि के हो यहाँ?
पाउने हो, पैसा दिनुपर्छ।
कति दिनुपर्छ?
खोइ।
बिस्तारले हेर्छु है भाइ।
ल जान जान, म पछि जान।
कहाँसम्म पुग्ने यो?
गाइज, अब चाहिँ हामी फर्किसकेको छौँ। म घोडा पनि चढेँ। गोदावरी चाहिँ धेरै रमाइलो रहेछ। अब चाहिँ हामी फर्क्यौँ। Bye bye, thank you for watching my video. अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।